हेलो एभ्रिवान, आज चाहिँ हामी इलेक्ट्रोन च्याप्टर छ क्लास 12 को, त्यसको Thomson's experiment to determine specific charge of इलेक्ट्रोन्सको बारे हेर्न गइरहेछौँ। यो एउटा इम्पोर्टेन्ट क्वेसन हुन्छ, एचएससिबी एनइबी एक्जाम बोर्ड एक्जाम्सको लागि पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। सो यसको बारे हेरौँ। सो सुरुमा स्पेसिफिक चार्ज भनेपछि के हो त भन्दा चार्ज बाई मासको रेसियोलाई चाहिँ के भन्छ त स्पेसिफिक चार्ज भनेर भन्छ, ठिक छ। अब यो चाहिँ जे जे थोम्सनले लगभग कति 1897तिर चाहिँ यो एक्सपेरिमेन्ट एप्लाई गरेको थिए। अब तिनले प्र्याक्टिकल्ली गराएको थिए, हामी चाहिँ यहाँ थ्योरिटिकल्ली त्यो एक्सपेरिमेन्टलाई रिक्रिएट गर्ने कोसिस गर्छौँ। सो यो एक्सपेरिमेन्टमा के गर्छ त भन्दा एउटा इभ्याकुएटेड ग्लास ट्युब हुन्छ, कस्तो सेपको भने ठ्याक्कै सरी एउटा ग्लास ट्युबको क्रिएसन गर्छ, हेर्नु है। ग्लास ट्युब पनि यहाँनिर यो सेपमा बनाउँछ, यतापट्टि यो सेपमा, र यहाँनिर चाहिँ यसरी क्रिएट गर्छ। सो यसरी हाम्रो ग्लास ट्युब बन्छ। अलिकति यहाँनिर यो पोइन्टमा खाली नै हुन्छ यतापट्टि थोरै। सो अब यहाँनिर यो साइडमा एउटा यसरी क्याथोड राखेको हुन्छ र यसलाई चाहिँ एउटा केसँग कनेक्टेड गरेको हुन्छ भन्दाखेरि हाई पोटेन्सियल डिफरेन्ससँग चाहिँ क्याथोड र एनोडलाई कनेक्ट गरेको हुन्छ है। यो क्याथोड भयो र यो पोजिसनमा चाहिँ एउटा एनोड राखेको हुन्छ। सरी अर्को कलरले बनाउँदा ठिक होला है। यहाँनिर चाहिँ एउटा एनोड राखेको हुन्छ, यहाँनिर एउटा एनोड भयो यसरी। अब यहाँनिर एनोड छ, त्यसै गरी यहाँनिर दुईटा प्लेटहरू राखेको हुन्छ जुन चाहिँ ब्याट्रीसँग कनेक्टेड हुन्छ हाई पोटेन्सियल डिफरेन्ससँग, माथिकोलाई पोजिटिभ तलकोलाई नेगेटिभ। र त्यसै गरी यहाँनिर यसको भित्रतिर चाहिँ के हुन्छ त भन्दा यसरी भित्रतिर चाहिँ एउटा म्याग्नेटिक फिल्ड पनि सेटअप भएको हुन्छ है। अब यिनीहरू दुईटालाई चाहिँ यो क्याथोड भयो, यो एनोड भयो, यो हाम्रो एनोड भयो र यो हाम्रो क्याथोड भयो। यिनीहरूलाई पनि हाई पोटेन्सियल डिफरेन्ससँग कनेक्टेड गरेको हुन्छ। यतापट्टि स्क्रिन छ, यो स्क्रिन चाहिँ के हो त भन्दा हाम्रो फ्लोरेसेन्ट स्क्रिन हो, ठिक छ। LUORESCENT fluorescent screen भनेपछि यहाँनिर यहाँबाट के आयो भने यहाँ स्ट्राइक भयो भने चार्ज पार्टिकल स्ट्राइक भयो भने यो के हुन्छ त बल्ने काम गर्छ, ठिक छ। सपोज यहाँनिर अब यो एक्सपेरिमेन्टली सेटअपमा के भयो त एउटा इभ्याकुएटेड ग्लास ट्युब छ, हामीले यहाँनिर क्याथोड र एनोड राखेको छ जुन चाहिँ एकदम हाई पोटेन्सियल डिफरेन्ससँग कनेक्टेड छ। दुईटा प्लेट छ, P1 र P2 भन्ने प्लेट छ। यिनीहरूमा पनि के गरेको हुन्छ त एउटा इलेक्ट्रिक फिल्ड सेटअप गरेको हुन्छ। कुन डिरेक्सनमा त यसरी यो डिरेक्सनमा चाहिँ अर्को कलरले बनायो पनि यो डिरेक्सनमा चाहिँ के हुन्छ त यसरी फिल्ड सेटअप गरेको हुन्छ है। यसरी भर्टिकल डिरेक्सनमा चाहिँ फिल्ड सेटअप गरेको हुन्छ। अब यति चाहिँ हाम्रो के भयो त एक्सपेरिमेन्टली सेटअप भयो। अब यसको वरिपरि चाहिँ एउटा म्याग्नेटिक फिल्ड हुन्छ है, यसरी यहाँनिर वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ र म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ इनसाइड हुन्छ, ठिक छ। यो जुन पेपरमा हामी बनाइरहेको छौँ त्यो भित्र हुन्छ। अब यति एक्सपेरिमेन्टल तपाईँले एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ। अब यसमा के हुन्छ त भन्दा यहाँबाट यो पोइन्टबाट एउटा इलेक्ट्रोन आयो अरे, सपोज क्याथोडबाट इलेक्ट्रोनहरू बाहिर निस्किन्छ र के हुन्छ त एनोड भएपछि यो नेगेटिभ टर्मिनल भयो क्याथोड, एनोड भनेको पोजिटिभ। अब यहाँनिर के हुन्छ त इलेक्ट्रोन एक्सेलरेट हुन थाल्छ है। इलेक्ट्रोन एक्सेलरेट भएपछि के हुन्छ यो पोइन्टबाट जान्छ इलेक्ट्रोन र सपोज जब यहाँनिर आइपुग्छ, सपोज हामीले म्याग्नेटिक फिल्ड स्विच अफ गरिदियौँ अरे र इलेक्ट्रिक फिल्ड अन गऱ्यौँ भने के हुन्छ यो डिफ्लेक्ट हुन्छ। डिफ्लेक्ट भएर यो कहाँ पुग्छ त यसरी यो पोइन्टमा पुग्छ। यसलाई हामीले S1 भनेर लेख्यौँ हैन। सुरुमा हामीले के गर्यौँ त म्याग्नेटिक फिल्डलाई अफ गऱ्यौँ। म्याग्नेटिक फिल्डलाई अफ गरेर इलेक्ट्रिक फिल्ड मात्रै अन छ भने के हुन्छ भने यो चाहिँ यो S1 भन्ने पोइन्टमा चाहिँ गएर स्ट्राइक हुन्छ। त्यसै गरी अर्कोचोटि इलेक्ट्रिक फिल्ड अफ गऱ्यौँ र म्याग्नेटिक फिल्ड अन गऱ्यौँ भने के हुन्छ त यहाँबाट यो चाहिँ यो पोइन्टबाट यताबाट यतातिर आइपुग्छ र S2 भन्ने पोइन्टमा के गर्छ त स्ट्राइक गर्छ। हामीले म्याग्नेटिक फिल्ड मात्रै अन गर्यौँ र इलेक्ट्रिक फिल्ड अफ गर्यौँ भने S2 भन्ने पोइन्टमा स्ट्राइक हुन्छ। अब अर्कोचोटि के गर्यौँ अरे भन्दा म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड नै अन गऱ्यौँ र कसरी सेटअप गऱ्यौँ, यस्तो खालको सेटअप गऱ्यौँ कि ठ्याक्कै यो चाहिँ केही पनि डिफ्लेक्ट हुँदैन, एस भन्ने पोइन्टमा चाहिँ के हुन्छ त स्ट्राइक हुन्छ, ठिक छ। सुरुमा के गर्यौँ अरे त क्याथोड र एनोड भयो, यहाँबाट इलेक्ट्रोन बिम जान्छ। सुरुमा हामीले इलेक्ट्रिक फिल्ड अन गऱ्यौँ भने यो S1 भन्ने पोइन्टमा स्ट्राइक हुन्छ। त्यसै गरी अर्कोचोटि म्याग्नेटिक फिल्ड अन गऱ्यौँ भने S2 भन्ने पोइन्टमा स्ट्राइक हुन्छ। त्यसै गरी थर्डचोटि चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुइटै अन गऱ्यौँ र यसरी सेटअप गऱ्यौँ कि यहाँबाट आएको इलेक्ट्रिक बिम विदाउट डिफ्लेक्सन यहाँपट्टि जान्छ भने यो हाम्रो एक्सपेरिमेन्टल्ली सेटअप भयो है। अब यसको थ्योरी भनेको के हो त भन्दाखेरि यसको थ्योरी भनेको चाहिँ सपोज म्याग्नेटिक फिल्डले इलेक्ट्रोनलाई कति फोर्स दिन्छ त भन्दा FB is equals to BEV दिन्छ, जहाँ ई भनेको इलेक्ट्रोनको चार्ज भयो, बी भनेको म्याग्नेटिक फिल्ड भयो है, बी भनेको म्याग्नेटिक फिल्ड र भी भनेको हाम्रो के छ भेलोसिटी हो है। यो चाहिँ हाम्रो के भयो म्याग्नेटिक फिल्डले दिने फोर्स हो, S2 मा जाँदाखेरि यति फोर्स लागिरहेको हुन्छ। त्यसै गरी इलेक्ट्रिक फिल्डले दिने फोर्स भनेको के हुन्छ त EE, ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र यो ई भनेको इलेक्ट्रोनको चार्ज हो। यो भनेको चाहिँ हाम्रो जब इलेक्ट्रिक फिल्डले सपोज यो S1 पोजिसनमा पुगिरहेको बेला यसले दिने फोर्स हो। अब तेस्रो कन्डिसनमा के छ, हामीले दुइटै अन गर्दा चाहिँ के भइरहेछ त भन्दा यो डिफ्लेक्सन के भइरहेछ त, डिफ्लेक्सन भनेको चाहिँ हाम्रो जिरो आइरहेको छ है। अर्को फर्मुला हामीसँग के छ त BEV is equals to हामीले अघिल्लो टर्ममा के बनाएको थियौँ MB square by R भनेर पनि बनाएको थियौँ। यो इक्वेसन पनि हामीले हेर्नुपर्ने हुन्छ है। सो यो तिनवटा कुरा भयो। हामीले यहाँबाट के पाउँछौँ त भन्दा BEV is equals to MB square by R भनेर पायौँ र यहाँबाट हामीले E by M is equals to के पाउँछौँ त भन्दा यो भी यो भी काटिन्छ र यहाँबाट भी बाई आरबी भनेर पाउँछौँ होइन त। यहाँबाट यो पायौँ। अब यो भनेको त हाम्रो स्पेसिफिक चार्ज हो। स्पेसिफिक चार्ज भेट्नको लागि हामीले के के गर्नुपर्ने रहेछ त भी भेट्नुपर्ने रहेछ, बी भेट्नुपर्ने रहेछ र आर भेट्नुपर्ने रहेछ, ठिक छ। ई बाई एम भनेको भी बाई आरबी। यहाँबाट के गर्यौँ हामीले बिइभी भनेको एमबी स्क्वायर बाई are हो, हामीलाई थाहा छ। किन भन्दाखेरि म्याग्नेटिक फिल्डले एउटा फोर्स दिन्छ जसले चाहिँ हाम्रो इलेक्ट्रोनलाई नेसेसरी सेन्ट्रिपिटल फोर्स जेनेरेट गरिरहेको हुन्छ, ठिक छ। त्यो अगाडिको भिडियो हेर्नु होला यो बुझ्नु भएको छैन भने, तर कन्सेप्ट के हो त हाम्रो म्याग्नेटिक फिल्ड, भेलोसिटी र फोर्स एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। यो कन्डिसनको कारण चाहिँ के भइदिन्छ त त्यहाँ भन्दा हाम्रो म्याग्नेटिक फिल्डले एउटा फोर्स जेनेरेट गर्छ जसले चाहिँ हाम्रो इलेक्ट्रोनलाई एउटा नेसेसरी सेन्ट्रिपिटल फोर्स जेनेरेट गराउँछ। अब बिइभी छ, यहाँनिर मैले ई भिबी एउटा काट्यो, ई बाई एम राखेर यतापट्टि राखेँ भने भी बाई आरबी चाहिँ मेरो भ्यालु आउने रहेछ। अब ई बाई एम भेट्नको लागि मैले भिआरबी क्यालकुलेट गर्नुपर्ने भयो होइन। बी भनेको मैले केबाट क्यालकुलेट गर्न सक्छु, एउटा मेसिनबाट क्यालकुलेट गर्न सक्छु। यसलाई चाहिँ सर्च कोइल अथवा फ्लक्स मिटरबाट म सिधै के क्यालकुलेट गर्न सक्छु, बी को भ्यालु क्यालकुलेट गर्न सक्छु। अब भी क्यालकुलेट गर्न मैले के गर्नु पर्यो त भन्दा यो जुन एस पोजिसनमा आएको छ त्यसको मैले गर्नुपर्ने हुन्छ। अब सपोज इलेक्ट्रिक फिल्ड मात्रै भएको भए S1 डिरेक्सनमा जान्थ्यो, म्याग्नेटिक फिल्ड भएको भए S2 मा जान्थ्यो, तर दुइटै फिल्ड इक्वल छ भनेपछि यो सिधा पाथमा जान्छ। So FB is equals to FE हुन्छ, ठिक छ। यो FB is equals to FE भनेको चाहिँ यहाँनिर फिल्ड दुइटैको भ्यालु इक्वल छ, दुईटा फोर्स इक्वलै लागेको छ भने के हुन्छ, BEV is equals to EE भनेर लेख्न सकिन्छ। EE cancel हुन्छ र भी भनेको चाहिँ के हुन्छ त ई बाई बी हुन्छ। सो मैले अब यहाँबाट भी भेट्छु, ठिक छ। अब आर भन्ने कन्डिसनमा चाहिँ आर चाहिँ मैले कसरी भेट्छु त भन्दा तपाईँलाई आरको भ्यालु मेजर गर्नु त सोधिरहेको हुँदैन। आरको भ्यालु भनेको चाहिँ L into L by Y भनेर निक्लिन्छ। यहाँनिर एल भनेको चाहिँ के हुन्छ त हाम्रो आर्कको लेन्थ होइन, एउटा आर्कको लेन्थ बनाउँछ। त्यसपछि ठुलो एल भनेको चाहिँ यसले मलाई के दिन्छ त डिस्टेन्स हो एउटा आर भनेको, यो आर भनेको कस्तो डिस्टेन्स हो भन्दा सेन्टर टु स्क्रिनसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ त एल भनेर भन्छ। र वाइ भनेको चाहिँ के हो त भन्दा हाम्रो एसदेखि S1 को डिस्टेन्स, एसदेखि सरी S1 होइन एसदेखि S2 को डिस्टेन्स।
एस एस टूको डिस्टेन्सलाई चाहिँ के भन्छ त वाइ भनेर डिनोट गरिन्छ। सो यसरी मैले आर भेट्न सक्छु, ठिक छ। सो हामीलाई मेन चाहिने भनेको यो क्रस फिल्डको कुरा हो। यो भनेको चाहिँ क्रस फिल्ड हो। क्रस फिल्ड भनेको इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड एकअर्काको पर्पेन्डिकुलर छ भन्न खोज्यो। यसरी क्रस फिल्ड आउँदाखेरि के हुन्छ त भन्दा यदि हामीले म्याग्निच्युड इक्वल गऱ्यौँ भने, दुईटाको क्रस फिल्डको म्याग्निच्युड इक्वल छ भने विदाउट डिफ्लेक्सन चाहिँ पास हुन्छ भन्ने कुरा हो। हामीले एक्जाममा गर्दाखेरि सुरुमा यो फिगर बनाउनु पर्यो, यसको डिस्क्रिप्सन लेख्नु पर्यो र त्यसपछि यहाँसम्म बनाउने र हामीले के लेख्नु पर्यो, क्रस फिल्ड लाग्छ, क्रस फिल्ड लागेपछि मैले भेलोसिटी यसरी भेट्न सक्छु भनेर लेखिदिने र अब त्यसपछि चाहिँ मैले ई बाई एमको रेसियो क्यालकुलेट गर्न सक्छु भनेर लेख्ने, हैन। यसरी मैले क्यालकुलेट गरिसकेपछि के आउँछ त भन्दा मेरो भ्यालु आउँछ। थोम्सनले कति भेट्यो त ई बाई एमको रेसियो भन्दा 1.77 into 10 to the power 11 coulomb per kg minus 1 भनेर भेटे। सो यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँहरूलाई कतै कन्फ्युजन भयो आरको भ्यालु कसरी क्यालकुलेट गर्न सकिन्छ होला भन्ने कुरा तपाईँलाई थाहा पाउन मन छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् होला। म चाहिँ अब एक्जामको पोइन्ट अफ भ्यूमा आरको भ्यालु क्यालकुलेट गरिराख्नु पर्दैन। हामीलाई मेन सोध्ने भनेको क्रस फिल्ड भनेर सोध्छ र क्रस फिल्डको भ्यालुबाट के के निकाल्न सोध्न सक्छ मेनली। सो त्यो कुराहरूमा ध्यान दिनु होला। यो आरको भ्यालु हामीले जेनरली निकाल्न सोधिरहेको हुँदैन, भी र ई बाई एम भनेर अथवा बीको भ्यालु के हो भनेर सोध्न सक्छ। सो त्यो कुरामा अलिक ध्यान पुऱ्याउनु र आरको भ्यालु सोधेको छ भने म तपाईँलाई अर्को भिडियोमा बनाइदिन्छु अथवा तपाईँहरूले मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ र म यसको भिडियो बनाउँछु। सो आजको लागि यति नै। Thank you for watching.